झापा बुद्ध शान्तिका नेत्र सङ्ग्रौलाको यो सुपारी बगानमा मरिच हुर्कन थालेको पनि 4 दशक हुनै लाग्यो। नेपालमा व्यावसायिक मरिच खेती सुरु गर्ने सङ्ग्रौला पछिल्ला केही वर्ष यता धमाधम मरिचका लहरा सुक्न थालेपछि खेती नै मासिने हो कि भन्ने चिन्ताले पिरोलिनु भएको छ।
मरिच र सुपारी गर्दा 12-15 लाख रुपियाँको म बेच्छु, तर अब सिँचाइ भयो, सरकारले सुविधा दियो भने म 30 लाखको बेच्छु, किनभने जति खर्च गरे पनि मेरो परिवार चल्छ नि। तर अब उहाँहरूले दिनु भएन भने हेर्दा हेर्दै 12वटा छोराछोरीमा एउटा पनि रहेन भनेर सुन्नुहुन्थ्यो नि। हाम्रो त्यही हुन्छ यो बोट बिरुवाको हालत। बोट बिरुवाको हालत चाहिँ अब उपचार भएन भने यो मर्छन्, सालिन्दा मर्छ।
सुपारी खेतीमा संलग्न झापाका अधिकांश किसानले वैकल्पिक बालीका रूपमा मरिच खेती गर्दै आएका छन्। सुपारीले राम्रो मूल्य नपाएका बेला किसानले मरिच बेचेर भए पनि घर व्यवहार चलाउँदै आएका छन्। अहिले व्यापारीले बगानबाटै प्रति केजी 1000 सम्ममा मरिच लैजाने गरेका छन्। कृषि ज्ञान केन्द्रका अधिकारी भने किसानले पर्याप्त मल र सिँचाइ पुर्याउन नसकेकाले नै मरिचका बोट मरिरहेकाले दुवै बालीलाई पुग्ने गरी मल हाल्न सुझाउँछन्।
एउटै सुपारीकोलाई दिएको मलको भरमा चाहिँ मरिचलाई पनि तपाईँको चाहिँ त्यही मलले पुग्छ भन्ने खालको एक खालको बुझाइ हुँदाखेरि चाहिँ बिस्तारै गरेर उत्पादन पनि कम हुँदै आउने र चाहिँ बिरुवाहरू चाहिँ मरेर जाने खालको समस्याहरू चाहिँ देखिएको छ।
झापाको करिब 15 हेक्टर जमिनमा मरिच खेती भइरहेको छ। यसबाट किसानले कम्तीमा वार्षिक 3 करोड रुपैयाँ भित्राइरहेको कृषि ज्ञान केन्द्रको आँकडा छ।